डरले प्रत्येक व्यक्तिको काम गर्ने क्षमतालाई हरास गर्दछ। प्रत्येक व्यक्तिमा केही न केही नयाँ गुण छन्, केही न केही नयाँ कला हुन्छन्। प्रत्येक व्यक्तिलाई प्रकृतिले केही नयाँ गुणको उपहार दिएको हुन्छ, तर त्यो गुणलाई उसले चिन्न सक्नु पर्दछ। तर ऊभित्र रहेका डरको कारणले गर्दा त्यो गुणलाई उसले प्रस्फुटन गर्न सकिरहेका हुँदैनन्। फलानुले हेरेपछि के भन्छन्, फलानुले यस्तो कुरा सुनेपछि के भन्छन्। हो, यदि हामीले आफ्नो भित्रको डरलाई हटाउन सक्यो भने हामीभित्रका कति कार्यक्षमता छन्, त्यो कार्यक्षमतालाई हामी प्रष्टै अरूको समक्ष राख्न सक्छौँ। त्यसैले जीवनमा गल्ती जसले गर्नै चाहँदैन ऊ केही पनि सिक्दैन। गल्ती त गर्नै पर्छ, अनि मात्र हामी केही नयाँ कुरा सिक्न सक्छौँ। एउटा रुख जन्मिँदाखेरि एकैचोटि ठुलो रुखमा परिणत हुँदैन, बिस्तारै त्यो बिरुवा बढ्दै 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 रुख बन्छ नि त। एउटा मान्छे जन्मिँदाखेरि एकैचोटि जवान र बुढो भइहाल्दैन, बिस्तारै बिस्तारै बढ्दै जवान र बुढो बन्छन्। हो, हामीले पनि एकैचोटिमा सबै कुरा सिक्न सक्दैनौँ। हामी पनि प्रयास जारी राख्यौँ भने बिस्तारै बिस्तारै हरेक कुरा सिक्छौँ र हामी पनि एउटा सक्षम व्यक्ति बन्न सक्छौँ। तर डर के हुन्छ हामीलाई? यस्तो गरियो भने फलानुले के भन्छ, चिलानोले के भन्छ। हो, त्यस्ता व्यक्तिले जीवनमा केही पनि गर्न सक्दैन, ऊ जहिले पनि पछि पर्छ। मित्रहरू, त्यसैले हामीले आफ्नो भित्रको जुन डर छ, यो डरलाई हटाउनुहोस् र तपाईँ आफैलाई चिन्नुहोस्। तपाईँको आफैभित्र केही न केही नयाँ गुण छन्, कुनै यस्ता कुरा छन् जुन संसारमा अरूको भन्दा फरक छ। र यदि तपाईँले त्यसलाई चिन्न सक्नुभयो भने, व्यवहारमा उतार्न सक्नुभयो भने पक्कै तपाईँ पनि एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ। मित्रहरू, एकचोटिको गल्तीलाई गल्ती भनिँदैन, त्यसलाई हामी भुल भन्न सक्छौँ। तर गल्तीलाई जब हामी बारम्बार दोहोऱ्याउँछौँ त्यसलाई मात्र गल्ती भनिन्छ। गल्तीबाट हामीले केही सिक्नु पर्दछ र त्यसमा कस्ता कमजोरीहरूले गल्ती भयो त्यसलाई हामीले सुधार्दै अघि बढ्नुपर्छ। आज हामी संसारमा जति पनि सफल व्यक्तिहरूलाई हेरिरहेका छौँ, के तिनीहरूले एकैचोटि त्यस्तो अवस्था, पोजिसन प्राप्त गरेका हुन् त? पक्कै होइन। उनीहरूले पनि धेरै गल्ती गरे। ती गल्ती नगर्ने र त्यसबाट केही नयाँ कुरा सिक्ने अठोट गरे र त्यसलाई सुधार गर्दै अघि बढे अनि मात्र त्यो अवस्थामा पुगेका हुन्। त्यसैले जीवनमा गल्तीदेखि नडराउनुहोस्। गल्ती हुन सक्छ, त्यसलाई सुधार गर्दै तपाईँले जीवनमा सोचेको कार्य के छ त्यो आजैबाट सुरुवात गर्नुहोस्। कुनै पनि कार्यको समयमा सुरुवात गर्नु भनेको त्यो कामलाई आधा सकाउनु हो। त्यसैले तपाईँको चिताएको काम पुरा होस्, आजदेखि सुरुवात होस्। मेरो तर्फबाट शुभकामना। नमस्ते। मित्रहरू, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।